नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी नेपालका ताल निकुञ्ज यात्रा र आइसिआइडी सम्मेलनबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
नदीमा पानी घटेको बेला, माछाको अभाव बढेको बेला हस्तबहादुरको उपाय माछा पालन अनि सिंचाई व्यवस्थापन।
समुदाय जुरुक्कै उठेपछि डाँडाकाँडा हरियाली, तालमा भयो भरी पानी। यो कथा हो सामुदायिक वन कालापानी।
कार्यक्रम पानी वैशाख 29 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार 12:30 बजे। हेर्न नभुल्नुहोला एबी न्युज खबरमा।
यही मे 11 देखि पोखरामा अन्तर्राष्ट्रिय ताल सम्मेलन हुँदैछ। तालसँग जोडिएका विविध विषयको समीक्षा गर्दै आगामी रणनीति तयार पार्ने यसको उद्देश्य हो। आँखीझ्याल परिवार सम्मेलनको सफलताको कामना गर्दछ। प्रस्तुत छ नेपालका तालबारे तयार पारिएको यो भिडियो सामग्री। ताल अर्थात् पानी जमेको क्षेत्र। नेपालमा साना ठुला गरी 5358वटा तालहरू रहेका छन्। यी ताल हिमालदेखि तराई मधेससम्म फैलिएका छन्। यसको सङ्ख्या तराई मधेस तथा भित्री मधेस र उच्च पहाडी तथा हिमाली क्षेत्रमा धेरै छ। 400 मिटरभन्दा तल 2712 ताल रहेका छन्। यो 51% हो। 500देखि 3000 मिटरको बीचमा 419वटा ताल छन्, जुन 8% हुन आउँछ। 3000देखि 4000 मिटरको उचाइमा रहेका तालको सङ्ख्या सबैभन्दा थोरै छ। यहाँ जम्मा 116वटा मात्र ताल छन्। यो तालको कुल सङ्ख्याको 2% मात्र हुन आउँछ। 4000 मिटरभन्दा माथिको उचाइमा 2111वटा ताल छन्। यो 39% हो। नेपालका 8वटा जिल्लामा बढी तालहरू छन्। हुम्ला, ताप्लेजुङ, कपिलवस्तु, सोलुखुम्बु, डोल्पा, रूपन्देही, बाँके र धनुषा बढी ताल भएका जिल्ला हुन्। यी मध्ये पनि हुम्लामा सबैभन्दा बढी 381वटा ताल छन्। बढी ताल भएको तराई मधेसको जिल्ला चाहिँ कपिलवस्तु हो। यहाँ 351वटा ताल रहेका छन्। ताल तलैया जलचर, उभयचर प्राणी तथा वनस्पतिहरूको समेत प्रमुख आश्रयस्थल हो। ताल तथा सिमसार क्षेत्रबाट माछा, पानी, जडीबुटी र सजावटमा उपयोगी वनस्पति पाउन सकिन्छ। नेपालका दनुवार, कुमाल, दरै, माझी, मुसहर, सुनाहा, थारू लगायत 22 समुदाय जीविकोपार्जनका लागि ताल तलैया तथा सिमसार क्षेत्रमा आश्रित छन्। कतिपय तालहरू धार्मिक तथा आध्यात्मिक महत्त्वका पनि छन्। यहाँ प्राकृतिक सौन्दर्यको आनन्द उठाउन पनि सकिन्छ। त्यसैले यसले पर्यटन प्रवर्धनमा पनि सघाएको हुन्छ।
अहिले संसारमा पर्यटनको कुरा गर्दाखेरि हिमालको, माउन्टेनको जति चर्चा छ, तालको पनि त्यति नै चर्चा छ। एडभेन्चर ट्राभलका अरू जति चर्चा छन्, तालको पनि त्यति नै चर्चा छ। अझ कतिपय माउन्टेन, ताल, हिल सबै एरिया भएका पोखराको फेवाताल जस्ता ठाउँहरू पनि अत्यधिक छन्। यस हिसाबबाट हेर्दाखेरि जुन नेचुरल प्राकृतिक हिसाबबाट जुन ताल छ, तिनीहरूले टुरिज्म विकासमा धेरै ठुलो योगदान पुर्याएका छन्। पोखराकै कुरा गर्ने हो भने यदि फेवाताल थिएन भने, अर्थात् बेगनास ताल र पोखरामा तालहरू थिएनन् भने पोखराको टुरिज्म यस हिसाबबाट ग्रोथ हुन सक्ने थिएन।
कृषिका लागि पनि यी क्षेत्रले ठुलो महत्त्व राख्छन्। यसले जल, माटो तथा पौष्टिक तत्त्वहरूको सञ्चय गर्ने, खडेरी, पहिरो तथा बाढी नियन्त्रण जस्ता प्राकृतिक प्रकोपको नियमन गरी पारिस्थितिकीय प्रणाली सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यी तालहरू समस्या रहित भने छैनन्। पछिल्लो समय अनियन्त्रित मानवीय गतिविधि र जलवायु परिवर्तन आदि कारणले सङ्कटमा पर्दै गएका छन्। कतिपय तालहरू प्रदूषित भएका छन्। कतिपयले आफ्नो प्राकृतिक स्वरूप र आकार गुमाएका छन्। कतिपय लोप हुने अवस्थामा पुगेका छन्। जलवायु परिवर्तनका कारण बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिले माटो थिग्री ताल पुरिने, जलाधार सुक्ने, ताल फुट्ने जस्ता समस्या देखिएका छन्। यसले सिङ्गो पारिस्थितिकीय प्रणालीमै असर गरेको छ। यसलाई ध्यानमा राखी ताल, दह, कुण्ड, पोखरी एवं सिमसार क्षेत्रहरूको संरक्षण तथा विकास तथा विस्तार गर्ने उद्देश्यले नेपाल सरकारले एक विशेष संस्था स्थापना गरेको छ। राष्ट्रिय ताल संरक्षण विकास समिति नामको निकायको स्थापना गर्ने निर्णय 2063 फागुन 23 को मन्त्री परिषद बैठकले गरेको हो। यसले ताल संरक्षण र विकासका लागि काम गर्दै आएको छ। नेपालको हिमालदेखि तराईसम्म विभिन्न धरातलमा रहेका ताल, दह, कुण्ड एवं पोखरीहरूको प्राकृतिक र पर्यावरणीय महत्त्व मात्रै छैन, यी धार्मिक, सामाजिक, सांस्कृतिक र आर्थिक दृष्टिकोणले समेत महत्त्वपूर्ण छन्। त्यसैले ताल संरक्षणको दायित्व सरकार र सम्बन्धित निकायको मात्र होइन, हरेक नागरिकको पनि हो।
नदीमा पानी घटेको बेला, माछाको अभाव बढेको बेला हस्तबहादुरको उपाय माछा पालन अनि सिंचाई व्यवस्थापन।
समुदाय जुरुक्कै उठेपछि डाँडाकाँडा हरियाली, तालमा भयो भरी पानी। यो कथा हो सामुदायिक वन कालापानी।
कार्यक्रम पानी वैशाख 29 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार 12:30 बजे। हेर्न नभुल्नुहोला एबी न्युज खबरमा।
धेरै चुनौती र अप्ठ्याराहरूका बीचमा नेपालले संरक्षणका क्षेत्रमा उपलब्धिहरू हासिल गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज यस्ता उपलब्धि मध्येको एक उदाहरण हो, जहाँ थुप्रै लोपोन्मुख वन्यजन्तुहरूले आफ्नो अस्तित्वको विस्तार गरिरहेका छन्। केही अघि आँखीझ्याल टोलीले निकुञ्जको यात्रा गरेको छ।
नयाँ वर्षसँगै देशभर संरक्षणकर्मीहरूले वन्यजन्तु सप्ताह मनाइरहँदा चितवन राष्ट्रिय निकुञ्जको निमन्त्रणामा आँखीझ्याल टोली पनि निकुञ्ज भ्रमणमा निस्कियो। सूचना अधिकारी नुरेन्द्र अर्यालको नेतृत्वमा यात्रा सुरु भयो। नेपाली सेनाको बटुक दलगणको मुख्य चेकिङमा सामान्य प्रक्रिया पूरा गरेपछि हामी माडी जाने मुख्य बाटोको केही अगाडि पुगेर जंगलतर्फ मोडियौं। सुखीभार पोस्ट नजिकै पुगेपछि हामी भन्दा अगाडिको गाडी झ्याप्प रोकियो। छेउमै बडे मानको दारा भएका जंगली हात्तीका एक जोडी देखिए। यी प्रेमलापमा थिए। निकुञ्जका सूचना अधिकारीले जानकारी गराउँदा पो थाहा भयो, भाले चाहिँ 2069 सालमा बवण्डर मचाउने उही ध्रुवे हात्ती पो रहेछ। हामी रोमाञ्चित भयौं। दृश्य कैद गरिरहँदा डर र त्रासले पनि हामीलाई सताइरहेको थियो। हामी हतार हतार 1 किलोमिटरकै दूरीमा रहेको सुखीभार पोस्ट पुग्यौं। त्यहाँका कर्मचारी रामकुमार चौधरीले बताए अनुसार ध्रुवे हात्ती एक महिनादेखि सोही इलाकामा रहेछ। नयाँ वर्षको पहिलो रातमा ध्रुवे हात्तीले पोस्टमा रहेको भाले पारसगजलाई आक्रमण गरी पोथी तीर्थमान कलीलाई लगेको उनले बताए।
यो त 2 वर्षदेखि आएको छन्, पर साल पनि आएको थियो।
कति सानो आएको थियो? यसले पोथी कहिले कति बेला लिएर गएको?
के हात्तीको नाम के हो?
पोथी 2:40मा लगेको हो राति।
राति? कहाँ थियो पोथी? बाहिर थियो?
पोथी त्यहाँ बाँधेको थियो ठाउँमा।
ए त्यहाँ आएर लिएर गयो, छिनाएर लिएर गयो?
हजुर, छनाएर लगेको, पुरो छिनाइदिएछ बाँध्नु घरमा।
उसले छिनाइदिएको? ए छिनाएर। अनि अर्कोलाई हानेन?
अर्कोलाई पनि घाइते बनाइदिएछ, यो अर्कोलाई।
कुनलाई? त्यो अर्कोलाई? के भएको त्यसलाई?
यसको पारस पारस गज।
यसपछि हामी लाग्यौं भीमले पोस्टतिर। वन्यजन्तुको चरनका लागि यो क्षेत्र निकै राम्रो बनेको रहेछ। अघि अघि बढ्दै जाँदा गैंडा देखिन थाले। जीप मात्रै अट्ने बाटोकै छेउमा चरिरहेका गैंडाको तस्बिर र दृश्य खिच्दा गैंडाले पनि पोज दिइरहेको भान भयो।
हामीले हेऱ्यौँ भने जस्तो गैँडाको केसमा 600 प्लस पपुलेसनमा एराउन्ड 5% सम्मको डेथ रेट चाहिँ नेचुरल पनि मान्न सकिन्छ। हामीले यो डाटालाई एउटा विज्ञहरूको समूहमा छलफल गरेर विज्ञहरूबाट के हो त भन्ने हिसाबले एनालाइसिस गर्ने भनेर पनि प्रस्ताव गरेका छौँ र विभागले पनि पहल गरेको छ। अहिलेकै डाटा हेर्दा त यो नेचुरल हो, तर डाटा बढ्यो भने कुनै खालको अब हाम्रो कुनै अब एउटा मात्रै ठुलो पपुलेसन चितवनमा छ गैँडाको, अब यसलाई हामीले राम्रोसँग हेर्न सकेनौँ भने फेरि कुनै खालको समस्या आउन सक्छ कि भनेर समयमै अलिकति एवेयर हुनु पर्यो भनेर भेटनरी डाक्टरदेखि लिएर गैँडाको विज्ञ बायोलोजिस्टहरूसँग हामी छलफल गर्दैछौँ। अनि यो विभाग मन्त्रालय लेभलमा पनि छलफल गराउने हिसाबले हामीले सोचेका छौँ।
यात्रा अगाडि बढ्दै गर्दा ठाउँ ठाउँमा पर्यटकहरू पनि देखिए। खास गरी विदेशी पर्यटकहरू निकै जोखिम मोलेर पैदलै हिँडिरहेका थिए। यात्राका क्रममा नेपालीहरू पनि सफारीमा हिँडिरहेका भेटिए। करिब 2 घण्टामा 16 किलोमिटर पार गरेपछि हामी भीमले पोस्ट पुग्यौं। सुरक्षा पोस्टको मर्मत सम्भार चलिरहेको थियो। निकुञ्जभित्र साना र प्राय खरले छाएका संरचनाहरू बनाउने गरिएको छ।
चितवन राष्ट्रिय निकुञ्जको 12% भूभाग घाँसे मैदानले ओगटेको छ र त्यसमा मुख्य गरेर यो सुकीभार फाँटा सबैभन्दा महत्त्वपूर्ण छ भने त्यस्तै गरेर पदमपुर फाँटा पूर्वतर्फ छ र पश्चिममा यतातिर अमुलटारी फाँटा, तिनवटा फाँटा महत्त्वपूर्ण फाँटाहरू छन् र व्यवस्थापनको दृष्टिकोणले सुरुमा हामीले यसलाई चाहिँ ठुल्ठुलो घाँसहरू काटिन्छ र त्यसपछि आगो लगाएर व्यवस्थापन गरिन्छ। साथसाथै त्यहाँ भएका चाहिँ रुख बिरुवाहरू, पोथ्राहरू हटाउने काम पनि गरिन्छ।
यसपछि हामी कसरातर्फ फर्कियौं। सुखीभार पोस्ट पुगेपछि हात्तीसारलाई बायाँ पारेर अर्को बाटो मुख्यालयतर्फ लाग्यौं। सो क्रममा केही महत्त्वपूर्ण तालहरूको दृश्यावलोकन गर्ने अवसर मिल्यो। मिचाहा प्रजातिका झारहरूले ताल ढाक्न लागेको देख्दा हाम्रो मन खिन्न भयो।
घाँसे मैदान मिचाहा प्रजातिले चाहिँ घाँसे मैदानको चाहिँ प्रतिशत घटाउने एउटा अर्को चुनौती रहेको छ भने र सिमसार क्षेत्रको चुनौतीको रूपमा हेर्दाखेरि सिमसार क्षेत्र जुन पानीको मुख्य स्रोत हो वन्यजन्तुको लागि, त्यसमा पनि यो सिल्टेसन भन्छौँ नि, गेग्रानहरू थिग्रिने र त्यसमा चाहिँ मिचाहा प्रजाति अथवा अनवान्टेड स्पेसिसहरूले त्यो ढाकिदिने यी विविध समस्याहरू चाहिँ सामना गरिरहेका छौँ भने विशेष गरेर यो विकास सम्बन्धी काम गर्दाखेरि को प्रेसर जस्तो नेपालमा प्रचलित कानुनले EIA IE गर्नुपर्छ भन्ने कुराहरू उल्लेख भए पनि प्रायः ऊहरू चाहिँ EIA IE नगरिकन आउँदाखेरि अनि त्यहाँबाट त्यसपछि निकुञ्जले रोक्यो र यसले निकुञ्ज विकास विरोधी भयो भन्ने चाहिँ आम धारणा अहिले पनि रहेको छ।
हामी मुख्यालय नजिकैको विक्रम बाबा मन्दिरलाई घुमेर गोही तथा कछुवा संरक्षण केन्द्रतर्फ लाग्यौं। गोही संरक्षण केन्द्रमा विदेशी पर्यटकहरू पनि निकै रमाइरहेका थिए। नेपालमा हाल 198 वयस्क गोही छन्। यो केन्द्रमा गोहीको प्रजनन गराएर नेपालका विभिन्न नदीमा लगेर छाड्ने गरिएको छ।
हामीले यहाँ प्रजनन गरेर नदीमा छोड्नु हो। नदीमा छोडिसकेपछि तिनको अनुगमन गर्नु, हाम्रो गस्ती पेट्रोलिङ गर्नु हो। तर गस्ती पेट्रोलिङ गर्दाखेरि पनि अलिकति हामीले चाहिँ के छ भने हाम्रो चाहिँ कुराहरू बाँचेको छ। हामीले चाहिँ मतलब माछा मार्ने समुदाय लाइसेन्स दिन्छौँ, तर लाइसेन्समा लेखिएका कुरा बाहेक उनीहरूले चाहिँ निषेधित गरेका जालहरू प्रयोग गर्दाखेरि गोहीहरू त्यो जालमा अड्केर मरेको अवस्थाहरू छ। यो कारणहरू ठुलो चुनौतीले गर्दाखेरि गोहीहरू चाहिँ अझ चुनौतीमै रहन्छ।
सँगै रहेको कछुवा संरक्षण कार्यक्रमतर्फ पनि हाम्रो ध्यानाकर्षण भयो। गोही र कछुवाको दृश्यावलोकनपछि मुख्यालय कसेराको कार्यालयमा आयोजना गरिएको अन्तर्क्रियामा सहभागी भयौँ।
अब हामीले जस्तो अब नीतिगत हिसाबले केही कुराहरू थप स्पष्ट भएर आउनुपर्ने पनि छन्, जस्तो नदीजन्य पदार्थहरूको व्यवस्थापन कसले गर्ने भन्ने कुराहरू, त्यस्तै अब सामुदायिक वनहरूको व्यवस्थापन कसले गर्ने भन्ने खालका कुराहरू, अनि मध्यवर्ती क्षेत्रमा भएको मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्नलाई मध्यवर्ती क्षेत्र उपभोक्ता समितिहरू पहिल्यैदेखि एउटा हिसाबले संस्थागत वेल इस्टाब्लिस भएको अवस्थामा त्यसैलाई कायम गर्दाखेरि सजिलो पनि हुन्छ, एउटा नेटवर्क बनिसकेको छ भन्ने हिसाबले उहाँहरूले लबी गर्नुभएको अवस्था छ। यसमा अब नेपाल सरकारले उचित निर्णय लिएला।
यसपछि सेनाको महाहन्ट अभियानबारे जानकारी लियौँ। महाहन्ट अभियान निकुञ्ज, सेना र सरोकारवाला संरक्षणकर्मीहरूको संयुक्त संरक्षण अभियान हो। यस क्रममा अत्याधुनिक क्यामेराहरू प्रयोग गरेर निकुञ्जभित्रका गतिविधिहरूको ट्यापिङ गरिएको रहेछ। हालसम्म संरक्षण विरुद्ध गतिविधि गर्ने 191 जनालाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाइएको जानकारी पायौँ।
चितवन राष्ट्रिय निकुञ्जले आज जिल्लाका पत्रकारहरूलाई जुन हिसाबले भिजिट गरायो, यसमा सहभागी भइरहँदाखेरि संरक्षणका निम्ति असाध्यै राम्रो प्रयासहरू गरेको देखियो। जस्तो वन्यजन्तुका लागि आहार व्यवस्थापनका लागि घाँसे मैदान, सँगसँगै ताल व्यवस्थापनका कुराहरू लगायत संरक्षणमा असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको हामीले देख्यौँ। केही केही चुनौतीहरू पनि देखिए, जस्तो निकुञ्जमा दोस्रो पुस्ताका रुखहरू हामीले देख्न सकेनौँ, एक। दुई, तपाईँको चाहिँ नि पर्यटकहरूको चाप बढिराखेको हो कि भन्ने पनि हामीले देख्यौँ। यी यावत कुराहरू हामीले आजको भ्रमणमा देख्यौँ।
यसरी करिब 5 घण्टाको निकुञ्ज यात्रा सम्पन्न भएको थियो।
नदीमा पानी घटेको बेला, माछाको अभाव बढेको बेला हस्तबहादुरको उपाय माछा पालन अनि सिंचाई व्यवस्थापन।
समुदाय जुरुक्कै उठेपछि डाँडाकाँडा हरियाली, तालमा भयो भरी पानी। यो कथा हो सामुदायिक वन कालापानी।
कार्यक्रम पानी वैशाख 29 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार 12:30 बजे। हेर्न नभुल्नुहोला एबी न्युज खबरमा।
सदा हरित क्रान्तिका लागि सिँचाइ भन्ने नाराका साथ हालै आइसिआइडी क्षेत्रीय सम्मेलन सम्पन्न भएको छ। विद्या राजपुतले तयार पारेको रिपोर्ट।
अन्तर्राष्ट्रिय सिँचाइ तथा जल निकास नियोग आइसिआइडीको 8औं एसियाली क्षेत्रीय सम्मेलन यही साता काठमाडौँमा सम्पन्न भएको छ। सम्मेलनको दोस्रो दिनको कार्यक्रममा विभिन्न क्षेत्रका विज्ञहरूले सिँचाइ, पर्यावरण र जलीय जैविक विविधताका विषयमा स्थानीयको सहभागिताबारे छलफल गरेका थिए।
And try to build in these kinds of mechanisms. This illustrates the concept of trade-offs a little bit better. The Mitnetz, the concept of trade-offs a little bit better. The Mitney showed basically that you could... The system planning approach looked at financial performance of an overall set of dams, and it also how they worked together, and it also built in a much more sophisticated understanding of risk, of impacts to environmental and social resources. So those were the two things that were different. System planning approach about how they performed together, and a better understanding of environmental and social risk.
नेपालमा दीर्घकालीन पानीको स्रोतको व्यवस्थापन, कर्णाली नदीमा माछाको विविधताको अध्ययनबारेमा सहभागीले कार्यपत्र प्रस्तुत गरेका थिए।
Watershed management, we have to consider several aspects of biological communities, including that by physical aspects also, like water quality, hydromorphological aspects, riverine aspects, and biological communities in general. It's not only like biological communities, means like fish, there could be like algae, diatoms, periphytons, zooplanktons, other higher organisms like dolphins and mega animals like crocodiles and gharials or dolphins in the river system.
Well, we don't have a lot of information about our fish biodiversity. Therefore, we don't have a lot of reference data for the kind of fish that we can find in Karnali. So our one effort was to go and catch this fish and put a voucher specimen out there so that we have a library of these different fish of the river.
देश विकासमा आधुनिक सिँचाइ प्रणाली अपरिहार्य आवश्यकता हो। नेपालमा सिँचाइको लागि प्राविधिक पक्षमा भएका प्रयासहरू सिँचाइ विभागका प्रतिनिधिहरूले जानकारी गराएका थिए।
We have been involving to develop the irrigation master plan update works. As a part of irrigation master plan, we have already developed the MIP methods. This method is very simple and very effective tool to assess the water availability within the river system.
Question is, do we have such a technology or methods, simple methods, from which we can evaluate the environmental flow or not? We in the WRPPF package 4, Irrigation Master Plan, we developed the updated MIP method, which is actually very handy and can be used by anyone.
Karnali जलधार क्षेत्रमा पानीको व्यवस्थापनमा स्थानीयको पनि सहभागिता विषयमा पनि कार्यक्रममा जानकारी दिइएको थियो।
And in this river basin, we have the 3 provinces and the 4 districts, and the Kamala Basin is having more than 2,000 square kilometer of the catchment area, and the main land use is forest and agriculture, and the population is about 421,000.
सदा हरित क्रान्तिका लागि सिँचाइ भन्ने नाराका साथ सुरु भएको सम्मेलनको दोस्रो दिनको कार्यक्रममा विभिन्न क्षेत्रका विज्ञ र व्यक्तिबीच सिँचाइ प्रणालीको आधुनिकीकरण, सिँचाइ प्रणालीको दीर्घकालीन व्यवस्था, जलवायु परिवर्तनले पार्ने प्रभाव, स्थानीय किसानको समस्याबारे छलफल गरेका थिए।
The scale that I want to address is more the local and the watershed scale, and this is really a pitch for integrated watershed management, water resources planning, because that all happens at a very local scale.
जलवायु परिवर्तन बढ्दै जाँदा स्थानीय वनस्पति जीव नासिँदै जान्छन्। यसले जैविक विविधतालाई प्रभाव पार्छ। यसबारे अध्ययन हुन आवश्यक छ।
The approach from species conservation to landscape management approach. Similarly, the participatory forest management approach is in Nepal, which contributed directly to the livelihood of the local people as well as to provide the ecosystem services at all level.
पानीको स्रोत संरक्षण गर्ने सन्दर्भमा छलफलमा सहभागीले थारू समुदायको संस्कारमा वन जङ्गल भगवानको रूप भएको र त्यसको संरक्षणमा समुदाय पहिल्यैदेखि लागेको बताएका थिए।
Tharu community try to preserve the forest and water in their social practices.
Where you have the ability to
सम्मेलनमा 30 देशका 100 भन्दा बढी जलस्रोत तथा सिँचाइसँग सम्बन्धित विदेशी र करिब 500 वैज्ञानिक र प्राविधिकले सहभागिता जनाएका थिए। सम्मेलन 3 दिनसम्म चलेको थियो।
आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेखेर पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।